नेता भएका नेताहरू सर्वहारा वर्ग र भुइँ मान्छेको भनेको मारवाडीका पार्टनर भएका छन्, तस्करहरूका पार्टनर भएका छन्। आम जनसमुदायमा आम व्यापारी, मध्यम वर्गका व्यापारी, तल भुइँ मान्छे र सर्वहारा वर्ग सबै रोएर हिँडेका छन्। मिसन 84मा त रविजीले भने जस्तो अनुसार जाने हो भने त नि मिसन 84मा यहाँ 50 लाख मान्छे चाहिँ होला, सबै मान्छे गइसकेका हुन्छ नि यहाँबाट। दिनको नि 100 जना मान्छे झुनिएर मर्ने, विदेशबाट त्यतिकै लास आउने, डिप्रेसनको शिकार, सुगर, प्रेसर, मेन पावरले छोडेका मान्छे मात्रै यहाँ हुन्छन्।
अनि रवि लामिछाने जस्ता राष्ट्रवादी मान्छेले यो कुरा किन नबुझेका?
उहाँसँग अब इस्यु नै छैन, अब सबै मैसु जति मसँग छ, मैले गरिबका कुराहरू उठाएको छु। ल रवि लामिछाने र मलाई बहसमा राखिदिनु न, त्यही ठाउँ राखिदिनु न। म रविजीलाई भन्छु, रविजी तपाईँ किन मिसन 84 भन्नुहुन्छ, मिसन टुडेमा आएर जोडिनुहोस् तपाईँ अगाडि बोल्नु, किनभने एउटा तपाईँ टिभी चलाएको मान्छे होइन, बोल्ने मान्छे हो नि त, मलाई सपोर्ट हुन्छ भन्छु म। किन भन्नु न, मिसन 84 भनेको त अझै 4 वर्ष हो नि त। यहाँ
देशलाई मिसन 84 नै मिसन टुडेको आवश्यकता छ,
मिसन टुडेको आवश्यकता छ। मान्छे घाँस बाँस कपास जम्मै लुटिसके विदेशी तस्करीहरूले, उहाँ तपाईँको मिसन 84 एकछिन ल मिसन 84मा प्रधानमन्त्री भएर के गर्छन् अरे, ल के गर्छन् अरे, भएको पैसा सबै लगिसके बाहिर दुबई, यिनलाई कसले पैसा दिन्छ र यो बन्छ? हुने कुरा हो यो। यहाँ जङ्गबहादुर जस्तो मान्छेको उदय हुनुपर्छ, फर्केर हेर्दैन त्यो मान्छेले। तपाईँले के बुझ्नुहुन्छ भनेदेखि यहाँका मान्छेको 20 लाखभन्दा मुनिको ऋण मिना गराउने हो, 6 देखि 7 खरबको कुरो हुन्छ र सबै बाहिर गएका युवाहरूलाई नेपालमा फर्केर कुटो कोदालो खन्न लाउने हो र मुलुकलाई समृद्धि बनाउने बाटोमा लानुपर्छ, अभियानमा थाल्नुपर्छ।
त्यो नगरी देश समृद्धिको उपाय छैन।
त्यो हामीलाई चाहिँदैन, अब मारवाडी चाहिँदैन यो देशमा, हामीलाई यस्ता तस्कर चाहिँदैन। चाहिन्छ मारवाडी व्यापारी बसुन्, राम्रो व्यापारी बसुन्, तर तस्कर चाहिँदैन हामीलाई। हामीसँग पानी छ, हामीसँग त खेत छ, हामीसँग बिजुली छ, हामीसँग सबै कुरा छ। बरु हामी गाडी चढ्दैनौँ, नचढौँ, तर हाम्रो मुलुक बनाऊ, भावनाले बनाऊ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हालै मात्र आफ्ना दलबल आसेपासेसहित लामो वैदेशिक भ्रमणबाट नेपाल फर्किए। करोडौँ रुपियाँ खर्च भयो, तर नेपाली खेलाडी जो उत्कृष्ट प्रदर्शन देखाइरहेका छन्, भाँचिएको ब्याटले खेल खेलिरहनु परेको छ अन्तर्राष्ट्रिय समुदायबीच। हेर्नुहोस् त आजको दिनमा हाम्रो गौरवमा कस्तो ठेस पुगेको छ, तपाईँ कसरी व्याख्या गर्नुहुन्छ यसलाई?
तपाईँलाई म एउटा कुरा भनौँ, यो त ब्याट भाँचिएको कुरो मैले आज तपाईँकोबाट पनि सुने, अस्ति पनि सुने। वैकुण्ठ मानन्दरले कुद्दाखेरि नि जुत्ता दुलो परेर नि खुट्टामा नि गिटी पसेर पनि खोल्स्याङ खोल्स्याङ गर्दै पनि जितेका थिए क्या। हेर्नुहोस्, यिनीहरू घुम्न जाँदा 72 करोड सकेर आए, त्यो खेलाडीहरूलाई दिन्छु भनेको भत्ता पनि दिँदा रहन्छन्, ढाँट्दा रहेछन् हो, त्यो ब्याट पनि किनिदिएर रहन्छन्। म बरु एक सेट ब्याट कति पर्छ होइन, बरु म किनिदिन्छु त्यो खेलकुदलाई, क्रिकेटरलाई किनिदिन्छु, आउन् म किनिदिन्छु, 2-4 लाख रुपियाँ पैसा कति पर्छ ब्याट किनिदिन्छु मेरा खेलाडीहरूलाई, मेरा भाइहरूलाई, मलाई माया छ।
ए तपाईँ नेपाली क्रिकेट खेलाडीहरूलाई ब्याट किनिदिन्छु?
फुटबल किनिदिन्छु, जुत्ता किनिदिन्छु, कति लाग्ला, 10 लाख लाग्ला किनिदिन्छु।
ए अब नेपालका प्लेयरहरूले, क्रिकेट प्लेयरहरूले अब अर्को गेम खेल्दा दुर्गा प्रसाईले किनिदिएको ब्याटले खेल्न पाउँछन्,
खेल्न पाउँछन्, म किनिदिन्छु, पठाइदिँदा हुन्छ, भोलि पठाइदिँदा हुन्छ, म किनिदिन्छु।
तर राज्यले त खेले खेल नखेल नखेल,
यहाँ राज्य नै छैन मेरो भाइ। राज्य भएको ठाउँमा मान्छे झुन्डिएर एउटै रुखमा 3 जना झुन्डिएर मर्छ, 8 तला माथिबाट हाम फालेर मर्छ। त्यही पवन गोल्यानको कारणले होइन प्रेम आचार्य मरेको, संसद भवन अगाडि पानी पेट्रोल खनाएर प्रेम आचार्य मरेको पवन गोल्यानको कारणले।
राज्यले किन्न सके
अनि पवन गोल्यान 2 महिना लुकेर बसेको, अस्ति स्वीकारेको थियो। भनेपछि त्यो मान्छेलाई कारवाही गर्नुपर्छ कि पर्दैन? आत्महत्या दुरुसान लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन?
भनेपछि राज्यले किन्न नसकेको ब्याट दुर्गा प्रसाईले आज खेलाडीलाई किनिदिन्छ।
किनिदिन्छ के आरामसँगले।
हस्, समय दिनु यसलाई धेरै धन्यवाद।
हस्, नमस्ते।